गर्दाखेरि बाहिर चाहिँ अलिक ठुल्ठुलो रेस्टुरेन्ट, भित्र अलिक सानसानो छ अरे। गर्दाखेरि हामी कता माग्छ भन्छ, हामी टाढा जानु भएन नि।
Yeah
If you want at 4 hours time you want nearby have some visit, you can at here have a left luggage.
yeah okay okay
Ever small or big, one have 10 RMB, 10 RMB.
okay okay okay
If you don't check your luggage,
yeah
we can go to train station inside.
Oh, depart inside.
Yes, inside. Inside train station have a small restaurant, have a supermarket, have a hot water, toilet, all have.
okay okay okay. So we are going 4 hour later.
Yeah, yeah.
Okay.
So
We're going to stay here one night.
No, no, no.
I want you which check?
यहाँ के भने यसलाई 10 रुपियाँ लिन्छ अरे एउटालाई 10 रुपियाँ। यहाँ चेक इन गऱ्यो भने माथि नै लगेर भने केही पनि लिँदैन अरे, तर आफूले त्यो गरेर जानुपर्छ अरे।
So per bag 10 yen.
10 yuan, yes, 10
RMB 10 लिन्छ अरे।
10 yen per piece, yeah?
yuan. Yes, This small 10 yuan, big 10 yuan.
Per piece. ए
Yes, ever size.
त्यही हो।
यो पैसा यहाँ राखेर, पैसामा यो राखेर हामी कतै जाने कि बरु चेक इन गरेर यतै भित्र सानो रेस्टुरेन्टमा खाने, सुपर मार्केट यतै बसौँ, टाढा जानु हुँदैन, गाँजी हुन्छ, बाहिर निस्किनु हुँदैन क्या।
यस, दुईवटा अप्सन भयो। ल के भने बाहिर ननिस्किने त? ओके।
4 आवर्समा हामी फेरि डिपार्ट हुनुपर्छ क्या।
अझै अरे
अँ
सिनिङ स्टेसन चाहिँ यहाँ चाहिँ कुङहाई प्रोभिन्समा पर्छ।
4 घन्टा।
यहाँ टेक सँग यो सिनिङ भन्ने स्टेसनमा छौँ। अब हामी यो चाहिँ कुङहाई डिस्ट्रिक्टमा पर्छ। अब भोलि लासाको लागि आज राति नै 4 घन्टापछि जाने भनेपछि एबाउट 12 बजेतिर हामी यहाँबाट निस्किन्छौँ र भोलि बिहान 8 बजे लासा पुग्ने गरेर जाँदैछौँ। आशा छ हामीले यो यात्रामा रमाइलो हुनेछ, होइन भेना?
कान्छा एकदमै धन्यवाद कान्छालाई, एकदमै कान्छासँग आएको एकदम रमाइलो भइरहेछ।
कस्तो लागिरहेको छ मेरो भेनाजुलाई?
अब यस्तो अपर्च्युनिटी चाहिँ पाउँदैन हाम्रो कान्छा, हिँड्ने अपर्च्युनिटी पाउँदैन।
गुड,
Thank you हाम्रो कान्छालाई, धेरै धन्यवाद, धन्यवाद कान्छालाई।
thank you भेना, thank you मेरो भेना। भरे राति 11 बजेर 20 मिनटमा हाम्रो फ्लाइट ट्रेन छ। त्यसको लागि हामी चाहिँ यो बिल्डिङबाट जानलाई तयार हुँदैछौँ।
Okay, we need to show your passport.
Okay, no problem. र भित्र पसेपछि टिबेटको पर्मिट लागू हुनेछ, त्यस कारणले गर्दा टिबेट पर्मिट छ कि छैन भनेर चेक गर्दो रहेछ। हामी चाहिँ अहिले सिनिङको स्टेसनमा छौँ। सेक्युरिटी स्पेसल हुँदो रहेछ यो स्टेसनमा चाहिँ। हामी भर्खर चेकिङ गरेर के अरे सेक्युरिटी चेक गरेर माथि जाँदैछौँ। हाम्रो चाहिँ 11:30 बजेको भनेपछि 11 बजेतिर चाहिँ बोर्डिङ हुन्छ। हामी अझै थुप्रै घन्टा 4-5 घन्टै बस्नु छ।
यही भित्र ट्रान्सफर भयो त्यो फार बेटर हुन्थ्यो, फेरि आउट फेरि इन, यो सेक्युरिटी भेरी स्ट्रङ।
अँ त नि, हो त नि, हो त नि,
ल यो छिटो भन्नु त कता हामी बस्ने?
यति ठुलो। ए सबै छ फुपू। खै कता गयो त्यो केटी?
पाउनु पाउनु एकछिन उसलाई आउँथ्यो न, होइन दुःख पाउँछ फेरि।
हजुर
होइन सुपर मार्केट।
हजुर, यो चाहिँ सिनिङको स्टेसन, यहाँबाट लासा जाने।
पख्नु त
जाउँला न फुपू, 4 घन्टा छ, 4 घन्टा के गर्ने, 4 घन्टा छ, 4 घन्टा।
कहाँनिर हो पहिला ठेगान लाउँ, त्यहाँबाट बल्ल हामी जाने।
पहिला यहाँ केटी त्यो के के भन्छ त्यो बुझेर अनि बल्ल सेटल भएपछि।
अँ पाउँछ पाउँछ, जति पाउँछ।
खतमै खतम मान्छे। हजुर, हामी यहाँ यो सिनिङको स्टेसनमा कुमार बाबु र म लासा जाने भरे 11 बजे 11:30 बजे भनेको छ। अनि त्यही भएर हामी चाहिँ हिँड्दैछौँ यहाँ ट्रान्जिटको लागि। ए भोटेले होटेल मिलाउँछु भन्थ्यो, त्यो केही सेड्युल नभनिकन तैपनि होटेल भएन। एनिवे त्यो बारेमा त्यसलाई कुरा राखौँला। यस्तै छ, हामी चाहिँ अहिले यहाँ स्टेसनमा छौँ। हामी ट्रेन कुर्दैछौँ। हजुर, यो सिनिङको रेल स्टेसन लासा जाने एकदमै ठुलो रहेछ। लासा जाने सिनिङको रेल स्टेसनमा हामी आइपुग। मसाज चेयर पनि रहेछ यहाँ टन्नै। हजुर, हामी लासाको लागि बोर्डिङ हुने समय हुन हुन आँटेको छ। हाम्रो लाइन क्यु अप भइरहेको छ। हाम्रो बोर्डिङ नआएको कारणले गर्दा, टिकट नआएको कारणले गर्दा। हजुर नमस्कार, हामी तिब्बतको पठारमा दौडिराखेको छौँ। हामी अहिले ट्रेन चढेको करिब 10 घन्टा जति भइसकेको अवस्था छ। अझै हाम्रो 11 घन्टा जानै बाँकी छ। हाम्रो सहभागीहरू अहिले बिहानको ब्रेकफास्टमा बसिराख्नु भएको छ। यी यसरी सबैजना
खानु त्यो तैँले खाएन पानी?
चिया खाने, गफ गर्ने र बाहिरको दृश्य हेर्ने क्रममा हुनुहुन्छ।
तेरो लागि बनाइदिएको थिएँ मैले।
मेरो आदरणीय मामाज्यू मोबाइलमा रमाउँदै हुनुहुन्छ। यता भान्जी भान्जा गुड मर्निङ, माइज्यू गुड मर्निङ, मामा ल ठिकै हुनुहुन्छ होइन?
हजुर, गुड मर्निङ, गुड मर्निङ।
कस्तो लाग्यो मामा यो वातावरण?
एकदम एकदम कस्तो रमाइलो भइरहेछ है।
ल मामा ल, एकदमै रमाइलो भएको छ। हामी सबैजना यो ट्रेनमा एकदमै एकदमै डिफ्रेन्ट हार्स इन्भाइरोमेन्टमा हामी गएको छौँ, आएको छौँ।
डिफ्रेन्ट एटमोस्फियर हेर्नु न, कम्प्लिटली।
तैपनि यहाँ अक्सिजन क्याबिनभित्र भएको कारणले गर्दा हामीलाई केही फिलिङ भएको छैन। एकदम राम्रो। यो मुखिया साइला पनि यहीँ छ, मोबाइल हेर्दैछ। एनिवे खुसी लाग्यो सबैजनालाई देखेर। ल, बिहानको 9:50 गइराखेको छ। हामी ट्रेनमा कन्टिन्यू कुदिराखेको छौँ। हाम्रो मानिसहरू गफ गरिराखेको अवस्थामा छ। ट्रेनमा एकदमै रमाइलोसँग ट्रेनको यात्रा गरिराखेको छ। अलिकति कतै कतै अक्सिजन कमी हुनेहरूको लागि अक्सिजनको व्यवस्था पनि छ। म चाहिँ अलिक टाउको अलिअलि कता कता दुखे जस्तो अब भएको छ, अनुभव भएको छ। यो हिमालको दृश्य नजिकैबाट यसरी रेकर्ड गरिराख्छ। बिहानको 9:54 गएको छ। अलिकति घाम आएको जस्तो अनुभव लागेछ, त्यस कारणले गर्दा हिमाल टल्केको हामी देख्न सक्छौँ। एकदमै तिब्बतको पठारमा एकदमै हार्स इन्भाइरोमेन्ट छ यहाँ, कहिले जाडो कहिले गर्मी। यस्तो ठाउँमा हामी लासाको लागि गइरहेको अवस्थामा हामीले एकदम रमाइलोसँग हामी यहाँ बसिरहेको अवस्था छ। तिब्बतको पठारतिर छौँ हामी, एकदम विकट भूगोलमा छौँ हामी यहाँ। एकदम हिउँ परिरहेको देख्न सक्छौँ। यहाँ अक्सिजनको मात्रा अलिक कमी छ तलको भन्दा। हामी छ्याबा कोइलम सुछ्याबा कोइलम नि छ्याबा कोइलम सुछ्याबा क्योलम तो छ्याबा तो छ्याबा क्योलम तो छ्याबा।
उठ्नु दिदी। म त छिटो निद्रा आयो। कसले मलाई यहाँ
छैन
बिचरा ऊ बहिनी दिँदा सुतेको छैन।
ऊ सरकारी गाडीको लाइन।
हजुर सुत्नु छैन तपाईँहरू? तपाईँ सुत्नुहुन्छ दिदी? होइन, म टोइलेट जान्छु। ए
उठ्यो हो
आमा सुत्छु।
तपाईँ अलि उता छेउतिर सुत्नु, यहाँ बस्न सजिलो हुन्छ होइन?
ए हो नि।
किन बसिरहने यहाँ, ढाड दुखिरहेछ, मजाले रिल्याक्स गर्ने।
ऊ त्यहाँ सिरक लाएर सुत्नु मजाले।
हजुर, त्यहाँ पारी हामी हिमाल देख्न सक्छौँ। यो तिब्बतको पठारमा हामी दौडिराखेको अवस्था छ। पुरै ओपेन, एउटा रुखहरू पनि देख्न सकिँदैन। ए तुपो थाइजु भनेर एकजना मान्छेले बोल्दैछ। पारी पारीको दृश्यहरू हामी देख्न सक्छौँ। यी हाँस खेलिराखेको हेर होइन, त्यो वन हाँस, वन हाँस कति धेरै ठुलो भेडाको गोठ।
कति धेरै बच्चा यार, कति धेरै भेडा हेर्नु न यहाँ।
आमामामामा, ल हजुर भेडाको
के खान्छ त बिचरा यार?
त्यही त नि होइन, यो त अहिले त घाँस छ नि, अलिअलि त अहिले त छ।
छ है। अनि
ए जति हेरे पनि एकदम तिब्बतको पठार।
यहाँ गधाहरू फेरि चरिराखेको थियो, गधा टन्नै हुँदो रहेछ यहाँ क्या।
यो त टन्नै हुँदो रहेछ। यसो साउ छ
छ नि, छ होला, छ होला, कोही त जङ्गली नै होला कति त।
यो त पुरै फ्लाइओभर बनाएर रहेछ कान्छ यो रेलको लागि त फ्लाइओभर रहेछ यो त।
एकदमै हजुर।
फ्लाइओभर कान्छ।
हजुर बिहानको ब्रेकफास्ट खाँदैछु, पुरा हिमालको छेउमा बसेर
वर्ल्डको सबभन्दा लङ्गेस्ट रेलको रुट।
ब्रेकफास्ट खाइराखेको छु।
नुडल खाने होइन
केटाकेटीले दियो यो भिडियो भन्छ तिनीहरूले।
खाने हो, हामी चाहिँ 12 बजीतिर खाने होला, साढे नखाऊ।
भाउजू?
अहिले हामी अहिले एकछिनपछि बिहान कफी पिएको है।
सँगै खाऊँ है यहाँ। अन्जिला मम्मी पनि नखाइकन बसेछ। अन्जिला मम्मी त खाएकै छैन भाइ, घट्यो होला पेट त सर्लगै।
अब माउन्टेन कैलाश जाँदा जाँदा उता स्लिम हुने भयो।
दाइ मिठो रहेछ नुडल।
एकदम दामी।
दाइ चाहिँ कफी खाँदै हुनुहुन्छ।
बहुत मिठो कि त्यसो के मिठो भने जस्तो बेसी मिठो होला।
मोटो भने हुन त सानो होइन भन्छ, तगडा रहेछ।
ल ड्याडी
हजुर न एकदम एकदम मिठो भएको छ नुडल।
कस्तो छ नुडल?
यो हिमालको दृश्य देखेर म त अचम्म लागिरहेको छ।
ऊ माथि हिमाल मुक्यो ल।
हेर्दा जति हिँड्नुपर्छ, नजिकैबाट देख्न पाइयो, धेरै धेरै टाढा। फराकिलो यो तिब्बतको पठार जति हिँड्यो उति नै उति नै अझै हामी 10 घन्टा चान्चुन हिँड्न बाँकी नै छ।
दुःख बुझ्यो होला नि। मैले अहिले सबभन्दा रिसा नराम्रो जात देखेको थिएँ, सानो केही नभने रिसाउने।
अगाडि बढ्ने क्रममा देखिएका दृश्यहरू तपाईँहरू समक्ष प्रस्तुत गर्दैछु, हेर्नुहोला। यो पानीको तालहरू पारी पारी पछाडि हिमाल अनि त्यसमा उडिएका बादलहरू कपासको जस्तो देखिएको अवस्थामा हामी देख्न सक्छौँ। यो बाटो कन्टिन्यू तिब्बतको लागि हामी गइराखेका छौँ। अब अझै तिब्बत पुग्नको लागि 9 घन्टा चान्चुनको समय हामीसँग रहेको छ। बाटोमा देख्ने यी मनमोहक दृश्यले साँच्चै मनलाई आनन्दमय बनाउँछ भने कतै काहीँ अक्सिजनको कमीले गर्दा टाउको दुखेको जस्तो आवाज पनि हुँदो रहेछ। र यहाँ प्रत्येक क्याबिनमा अक्सिजनको लागि पोइन्ट जोडिएको हुँदो रहेछ। यदि तपाईँले अक्सिजनको अभाव भयो भने तपाईँले रेल स्टाफसँग सम्पर्क राखेपछि उनीहरूले अक्सिजन फलो गर्ने मास्क तपाईँलाई दिँदो रहेछ। यसरी हाम्रो यात्रा अगाडि बढ्ने क्रममा कन्टिन्यू छ। यहाँ बाटोमा करिडोरमा मेरो आदरणीय सोल्टी चिया कफी खाँदै आनन्दसँग आनन्द एकदमै आनन्द लिएर, गुड मर्निङ राजा, आनन्द लिइराख्नु भएको छ।
नमस्कार अनि गुड मर्निङ राजा।
उता मामा कफी बनाउन आँटिराखेको छ। अनि अचम्मको कुरा, हामीले तलबाट प्याकिङ गरेर ल्याएको जुन कुनै कुरा हावा भरेर फुट्नको लागि एकदमै फुक्क फुलेर बस्दो रहेछ। यो चाहिँ हामी आज राति हिजो राति सुतेको क्याबिन। यसरी हामी बिस्तारै बिस्तारै अगाडि बढ्ने क्रममा छौँ। 11:30 बजे कसैले नुडल खाए, कसैले कफी खाने क्रम। पानी पोख्यो यार। यसरी तिब्बतको किङहाई रेलवेबाट अगाडि बढ्ने क्रममा छौँ। कतै हिउँ परेर यसरी जमिराखेको अवस्थामा हामीले देख्यौँ भने के रुखै नभएको नाङ्गा नाङ्गा डाँडाहरू जताततै एकदमै धेरै देखियो। यो मौसमको कारणले गर्दा यहाँ कुनै वनस्पति बाँच्नको लागि उपयुक्त नभएको कारणले गर्दा यहाँ ओहो कति राम्रो टिबेटको खोला, वा मजाले गजबको खोला रहेछ। यहाँबाट पारी पारी देखिने हिमालका दृश्यहरूले मनै लोभ्याउने गर्दछ। साँच्चै नै प्रकृतिको मनमोहक यस ठाउँ हरियाली नभए तापनि यहाँ मिलेका डाँडा चौर अनि अग्ला पहाड अनि सँगै रहेको हिमालहरूले मनलाई आह्लादित बनाउँदै हाम्रो यात्रा अगाडि बढ्ने क्रममा छ। आज 7 जुन 2024 सालको दिन हामी एकदमै रमाइलोसँग हाम्रो यात्रालाई अगाडि बढाइराखेका छौँ।
हामी देख्न सक्छौँ पारी ट्रक कुदिराखेको देख्न सक्छौँ। त्यहाँ बाटो एकदमै लम्बतन्न परेर कुन ठाउँतिर सोझिएर गएको छ त्यो चाहिँ थाहा भएन, तैपनि बाटोमा गाडीहरू, मालवाहक गाडीहरू अगाडि बढिरहेको हामी देख्न सक्छौँ। यो खोला निकै धमिलो रहेछ। यो खोलाबाट पनि खोलाको नजिक नजिक अथवा किनारै किनार हामी माथितर्फ जाने क्रममा छौँ। यसरी हाम्रो आजको यात्रा एकदमै रमाइलो भइराखेको छ। हामीसँग सहभागी आफन्तजनहरू यसरी आफ्नै सुरमा गफ गर्दै बस्दै रमाउँदै आफ्नै तालमा बसिरहेको हामी देख्न सक्छौँ। यसरी हाम्रो यात्रा अगाडि बढ्ने क्रममा अहिले 12 बजेर 14 मिनट बजिसकेको अवस्था छ। अब हामी केही घन्टामा नै लासा पुग्छौँ र लासा पुगेपछिको यात्रा बाटोमा निरन्तर अगाडि बढिरहेको जानकारी गराउँदै अहिलेलाई भने यो मेरो भिडियोको क्लिप यहीँ बन्द गर्छु। धन्यवाद। को संसार विचित्र तिम्रो रूपमा के जादु छ र हो बस्यो दिलभित्र।
हेर ओइ ल यो हेर्नु, यो घाँस दुब्लो है।
ए आउँदैन है, हो नि। रेलमा चढी लासा जाने मेरो माया साथैमा चुलाने यो मायाको संसार विचित्र। ए तिम्रो रूपमा के जादु छ र हो बस्यो दिलभित्र। ए तिम्रो रूपमा के जादु छ र हो बस्यो दिलभित्र। हे छ कि छैन काई माया गाँसेको, मोबाइल हेरी भिनाजु हाँसेको यो मायाको संसार विचित्र। ए तिम्रो रूपमा के जादु छ र हो बस्यो दिलभित्र। ए तिम्रो रूपमा के जादु छ र हो बस्यो दिलभित्र।
यो हो नि तरिका।
हे भेना दिदी साथैमा भएको खुसी लाग्छ सबजना यहाँ आएको यो मायाको संसार विचित्र।
क्षेत्र।
तिम्रो रूपमा के जादु छ र हो बस्यो दिलभित्र। तिम्रो रूपमा के जादु छ र हो बस्यो दिलभित्र। हे उमेर काट्यो 17 र 18, घुम्दै आछौँ तिब्बतको पठार यो मायाको संसार विचित्र। ए तिम्रो रूपमा के जादु छ र हो बस्यो दिलभित्र। ए तिम्रो रूपमा के जादु छ र हो बस्यो दिलभित्र। वाह हे दामी रहेछ हिमालको डाँडा, मेरो माया नबन्नु गलगाडा यो मायाको संसार विचित्र।
ए एउटा त फेरि गीत गायो भन्दाखेरि के जाने हो भने के।
तिम्रो रूपमा के जादु छ र हो बस्यो दिलभित्र। तिम्रो रूपमा के जादु छ र हो बस्यो दिलभित्र। कस्तो मजाको डाँडा आम्मामा हेर्नु।
कहाँ रोक लगाएर राखेको छ त्यहाँ है?
भने कताको ढुङ्गा लगाएर आएको त भेनाजु, हेर्नु त आम्मामामा हेर्नुहोस् त। वाउ यस्तो ठाउँमा डढेलो गएको जस्तो है भेना त्यहाँ त।
नि
वाउ
बनाएको कस्तो ढुङ्गा यार।
हे घुम्न आछ गोर्खाली गोर्खाली केही हुँदैन हामीलाई यसपालि यो मायाको संसार विचित्र। ए तिम्रो रूपमा के जादु छ र हो बस्यो दिलभित्र। ए भेट्न आछ लमजुङे गोर्खाली केही हुँदैन हामीलाई यसपालि यो मायाको संसार विचित्र।
यो नबोली चुपचाप गरेर एउटा मजाले साइलेन्ट बनायो भने सब बोलेको आवाज धेरै
वाउ भेडाहरू आम्मामा यहाँ त माथि फुलचोकीको डाँडामा हिउँ लागे जस्तो भएछ माथि।
भर्खर मात्रै पग्लेको छ।
ओ
वाउ, पुरै खोला जमेको रहेछ यहाँ। वाउ, कस्तो रमाइलो।
सुत्दै चाहिँ ठिक होइन, भिडियो खिच्दा चाहिँ ठिक छ।
हजुर नमस्कार, यहाँ म चाहिँ कुङहाई रेलकोमा भित्रपट्टि एउटा कुनामा मैले आजको रात गुजारेको थियो। त्यही कुनामा सुत्दा सुत्दैको भिडियो यो। एकदमै सानो, एकदमै टाइनी रुम, यसमा पनि 6 जना आटाएको थियो होइन।
भन्ने बाटो पायो नि त, कलेज जाने बस्ने आउने अर्काको रेस्टुरेन्टमा बाँडा मार्न जानु त परेन होइन। अनि दायाँ बायाँ भयो, उसले प्रायः सिधै पाउँदै पाउँदैन त्यो पठानमा, यताउता जान्थ्यो, घुम्थ्यो आउँथ्यो, फल्ना ल खा, जो आयो भने पाउनु ल बासी बासी यति उब्रेछ खा भनेर भन्छ, खान्थ्यो हिँड्थ्यो होइन। त्यसमा हामीलाई कुनै माइन्ड कसैले गर्दैन नि त, हामी गाउँमा दाजुभाइहरू भनेर ल्याएर खानु पिउनु भनेको ठिकै छ। तर
यात्रामा निरन्तर छौँ। यहाँ खोला देखियो, खोलाबाट वाउ क्या मजाको टिबेटमा खोलिरहेको। ओ भेडाको हुल, ओ my God कति धेरै भेडाको झुन्ड, ओ my God हेर्नुहोस् त तल।
मेरो त
हो तिम्रै हो यो मैले
सुई बिबा पत्तरी पनि औ टिस्यु पेपरका थिल बिसी पत्तरी
भिजाइछ त,
कसले राखेको नि आइदिनु यहाँ थियो कि
भिजाइराखेको छ एउटाले फेरि कता के गरेर भिजाइछ होला।
चुनानी पनि पोइ अब जिसे
अब कोही आफै रे बेले पोम के बेले पोम
तङ्गे बुझ्छ
र आराम नै त तङ्गी मे
क्या म के गर्ने होला, बेले पोसी के अरे सबैलाई सुत्नै दिनु
जान्नेछ गुरुङ कुरा बुझ्नु
त बुझ्छ नि, बोल्नु त बुझ्छ सब।
आराम नै त जा आराम कि त के पला
आइन त नि
जानेर चाहिँ
ठाकुरले नि, ठाकुरले जान्दैन होला।
उसले त अलिक जान्दैन, मैले जान्छ बरु, मेरो त बुझ्यो त बेसरी बोल्थेँ नि।
क्यों तिमे कति मुदी क्यों तिमे
के त्यो बच्चाहरू हुने होइन के हो चाचा मेरो त दुइटा नि,
चचमे कति मुदी
ए गुरु गुरु भन्नु
हिउँलो मु हिउँलो
बुझे बुझे
चामे के अरे काखाइ के अरे चा काखाइ
कति वर्ष अब त्यही चमे च कहाँ
चक्री चमेक्री चमेक्री चक्री भन्नुपर्छ
हामीले कखाइ भन्छ है हाम्रोतिर त, तपाईँहरूतिर के भन्दो रहेछ?
होइन? मैले बनाएको यो चोरेको
ए होइन,
कहाँ
उता कसले भन्छ क्या यो
हाम्रोतिर त के अरे कखाइ ल्याउ, कखाइ हिउँलो पिउलो, ए पिउलो पिउलो होइन
कहीँ भन्छ न्याउलो न्याउलो सौलो पिउलो एकैचोटि पिउलो
प्लिउलो
चार
पुऱ्याइदियो।
कहाँ हिउँलो
हिउँलो
तिन
सौलो प्लिउलो
के अरे हिउँलो स्याउलो हिउँलो सौलो हिउँलो सौलो कसरी
बच्चाले एबिसी 1 2 3 भने जस्तै येल्लोङको मान्छे भन्दा
कहाँ हिउँलो सौलो प्लिउलो गौलो।
कखाइ हिउँलो स्याउलो पिउलो।
येल्लोङको दियो।
आऊ क्या दामी ठाउँ, कति राम्रो रमाइलो ठाउँ तिब्बतको यही हो रहेछ। यही यो त स्यान्ड उठ्ने ठाउँ यही रहेछ। ल हेर्नु त स्यान्डलाई कन्ट्रोल गरे। आम्मामामामामा
यहाँ चाहिँ यहाँ तर यो ढुङ्गा नि ल्याएकै यिनीहरूले हो है, कहाँबाट कति खर्च गरेर ल्याएको नि।
आम्मामा ऊ
ए ऊ बगाएको छ नि यहाँ ऊ
मैले यहाँ
यो ढुङ्गा हो।
खोजिरहन्छ होला। यता कर्नरमा, यता कर्नरमा
सामान, ए सामान हो नि, ए यो
होइन, तपाईँको त्यो सानो झोला मोबाइल त यहाँ छ।
मोबाइल ए यो
भएर बिहान पारितिर पूजा ढुङ्गा। आम्मा के हो त्यो बादल हो कि के, कस्तरी सरर आएको जस्तो लाग्यो।
यो चाहिँ हेर्नु पऱ्यो कि राजा, यो स्यान्ड कन्ट्रोलको थुक्क गइगयो।
आम्मामामामा स्यान्ड कन्ट्रोल त गयो।
फोन एकपट्टि छोडेर हिँड्यो भने क्या हुन्छ है।
आम्मामामा हेर्नु न पारितिर
ओ यो त
यति राम्रो भ्यू। आम्मा
त्यो तलको चाहिँ रोक्न भएको एकचोटि डाँडामा के हो है, डाँडा थुपारे जस्तो।
हो नि,
कस्तो खालको यो चोर यार, बाक्लो बाक्लो यार,
त्यही त नि,
कति बाक्लो।
हिँडेर नि न्याम न्याम होला त यो।
आउँदैन नि। यो त त्यसरी आएर हेर्नु न कान्छाको पछाडि
अन्त नि
हामी के ब्रिज उ जाँदै यता हेर्नुहोस् त, ऊ त्यस्तो रहेछ त नि।
ए आमामा त्यताबाट हो नि त, हो नि सबै त्यसरी यो राइट। आमामामा सही।
के लामो हेर न त अन्त।
भेडा हेर्नु त, भेडा भेडा भेडा। आमामामा ल हजुर, हामी त्यहाँ अघिबाट आएको। किन तिनीहरूले यस्तो टाढै नल्याए होला है? आमामा यहाँ चौरी हेरेर भेना। आमामामा नजिकबाट
उनीहरूले बिक्री मासुको लागि बिक्री गर्छ कि
गर्छ,
एउटा दुध ओजा बनाउने होला छुर्पी।
भारी बोक्ने होला। हाई क्विन हाई रेलवेबाट अगाडि बढ्ने क्रममा छौँ। अब 1:51 गएको छ। अब अझै पनि 6 घन्टा करिब हामी यही रेलभित्र बिताउने छ। त्यसपछि हामी करिब 8 बजे साँझतिर तिब्बत पुग्नेछौँ। तिब्बतको मनमोहक दृश्य तपाईँहरूलाई यहाँ देखाउँदैछु। एकदम रमाइलो भइरहेको छ। हिउँहरू पुरै पग्लिने क्रममा छ। टेम्परेचर योभन्दा अगाडि निकै चिसो भएको थियो होला, त्यही कारणले गर्दा जमेर बसेको छ भने पारी पारी हिमाल जस्तै गरेर डाँडामा हिउँ परिरहेको हामी देख्न सक्छौँ। यो रेललाई आफ्नो गन्तव्यमा पुर्याउन प्रत्येक ठाउँमा फ्लाइओभर बनाएका छन्। यो फ्लाइओभरबाट हामी माथि माथि जाँदै गरेको दृश्य हामी यहाँ देख्न सक्छौँ। हेर खोला पानी
मान्छेभन्दा गाडी धेरै हुन्छ कान्छा।
है
के अरे
गाई।
के गाडी गाडी के त्यो महेन्द्र के भन्छ अरे त्यो जीपहरू के
ए गाडी पैसा तिर्दा परिन।
भचेक बजार भयङ्कर 3 दिनसम्म रमाइलो भयो चोली।
हजुर
भचेक बजार 3 दिनसम्म रमाइलो भयो।
हो, के के एक्टिभिटीहरू गरेको थिएँ कि?
एक्टिभिटी फुटबल, अनि त्यसपछि छेलो, अनि त्यसपछि घाँटु।
फोटो खेल्ने ठाउँ छ त्यहाँ।
आम्मामा छ छ।
भच्चै गर्छन् हौ माइक नबनाइसक्यो यहाँ।
हेरेर
अन्त बाटो त किसिमै बनाएको छ कि अब
यसरी रमाइलो रमाइलो छ भएन।
यो बार जति सबै स्यान्ड कन्ट्रोल यो भित्र के चाहिँ यो ग्रिन बाउन्ड्री चाहिँ के रहेछ, यो बिचमा ढुङ्गाहरू, यो धेरै टाढा पनि यो सबै स्यान्डलाई कन्ट्रोल गर्नको लागि बारहरू प्रयोग गरेको रहेछ। ल अब चाइनामा चाहिँ यिनीहरूले डेजर्ट यो मरुभूमिलाई समेत यसरी बारहरू जालीहरू लगाएर चाहिँ कन्ट्रोल गरेर यो कुनै खेतीपाती बनाउनको लागि हरियो परियो यो केही घाँसहरू उमार्नको लागि होला यो प्रविधि युज गरेको।
रेलको ट्र्याकमा नथोप्रियोस् भनेर।
यो रेलको ट्र्याकमा चाहिँ यो बालुवाहरू उडेर नहोस् भनेर हो।
समुद्र हेर्नु त कत्रो रहेछ समुद्र खोला हो त्यो।
यो ताल एकदम फार हेर्नुमा त्यो डाँडाको जरा देखेँ एकदम ठुलो ताल पनि रहेछ।
ऊ त्यो लेक रहेछ नि त।
तिमी कहाँ छौ मनमाया?
ऊ ऊ ऊ
Part to enjoy the lake view while traveling in Tibet. There are over 1,500 big and small lakes on the Qinghai-Tibet Plateau, among which three lakes, including the Namtso Lake, Serlingtso Lake, and Jasi Namtso Lake, each covers more than 1,000 square meters, and 47 lakes with each covering more than 100 square meters.
आम्मामा, Oh my God,
The Namtso Lake and Yamdrok Lake are considered as the holy lakes by Tibetan people. And in the year of sheep on Tibetan calendar, numerous believers will travel thousands of miles to pilgrim by the lakeside.
ताल पो रहेछ यो त यहाँ।
यो चाहिँ एकदम धेरै ठुलो ताल, यो एकदम हाइल्यान्डको चाहिँ अनि एकदम
Although the Tso Lake you see now is not big and is not a holy lake, it is the freshwater lake with highest altitude in the world.
टपमा भएको लेक हो यो। एकदम ठुलो छ यो, 100 square मिटरकोमा फैलिएको रहेछ।
While seeing the mirror-like basins, so peaceful, quiet, and holy, you will feel as if your mind is sublime and soul purified.
र यसको छेउछाउमा चाहिँ यो बालुवाहरू उडेर आएर रेलको ट्र्याकहरूमा disturb नगरोस् भनेर पुरै बालुवालाई कन्ट्रोल गरेको पनि
oh my God, यति लामो रहेछ बिहान 1000 स्क्वायर
यति ठुलो ठुलो छ
सरी बिहान त्यहाँबाट लागेको लेक हेर्नु त उता छेउमा स्वान लेक रे यसको नाम।
त्यो आकाशको पानी हो त नि यो।
आची आची कत्रो ठुलो
अन्त कहीँ कहीँ माथिबाट आएछ,
बिग लेक।
कत्रो ठुलो।
देखेको छ माथिबाट आएको।
आमामामा, भेरी बिग लेक।
हजुर, यो चाहिँ स्वान लेक भनेर भन्दो रहेछ। यहाँ तिनवटा लेक छ। यसले चाहिँ 1000 स्क्वायर किलोमिटर चाहिँ कभर गरेको छ भनेर अघि भर्खर मात्रै ट्रेनबाट एनाउन्समेन्ट सुन्यो। एकदम ठुलो विशाल लेक रहेछ।
यो त्यसले त्यही भन्ने यही भन्ने हो।
र अनि हामी अहिले त्यो लेक station,
各位旅客，前方车站是措那湖车站，它优雅地坐落在世 界海拔最高的淡水湖措那湖畔，已经成为青藏高原一道独特的风景线。
ओ my God,
看湖是到西藏旅游不可缺少的重要内容。西藏高原共有大小湖泊1500多个，其中面积超过1000 平方公里的有纳木错、色林错和扎西南木错，面积超过100 平方 公 里的湖泊有47个，而且像纳木错、羊卓雍措等是藏 族 人民心中的圣湖。
चराहरू लेकको तालमा, लेकमा चराहरू उडिराखेको। समय 2:30 बजे छ यहाँ। आमामामामा, आँखाले भ्यान्जेलसम्मको लेक यार,
每当藏历羊年，更有无数信徒不畏长途
आँखाले नभ्यान्जेलसम्मको।
ल, यो ल्हासा Tibet जाने बाटोमा चाहिँ यो ठुलो ताल रहेछ।
跋涉 来到湖 边朝圣。现在大家所看 到的措那湖 面积虽然 不大，也算不上 圣湖，但却是海拔最高的淡水湖。
यसलाई चाहिँ स्वान लेक भन्दो रहेछ। यो चाहिँ 1000 kilometre वर्ग स्क्वायरमा चाहिँ
看着明镜一般的湖水中倒映着蓝天白云，如此静谧、安详、圣洁，我们的心境 仿佛受到了洗涤，灵魂也会得到净化。
फैलिएको रहेछ। एकदमै ठुलो छ यो। यो क्लियर वाटरको लेक हो यो। कति हो कति है?
Dear passengers, we are now drawing near the next station, the Tso Na Lake Station. The station is located by the side of the Tso Na Lake, the freshwater lake with the highest
टोना रे।
टोर्ना भनेको साउन भनेछ।
altitude in the world. Now it has been a unique scenery on the Qinghai-Tibet Plateau. It is an important part to enjoy the lake view while traveling in Tibet. There are over 1,500 big and small lakes on the Qinghai-Tibet Plateau, among which three lakes, including the Namtso Lake, Selingtso Lake, and Jasi Namtso Lake, each covers more than 1,000 square meters, and 47 lakes with each covering more than 100 square meters.
आमा।
The Namtso Lake and Yamdrok Lake are considered as the holy lakes by Tibetan people. And in the year of sheep on Tibetan calendar, numerous believers will travel thousands of miles to pilgrim by the lakeside. Although the Tso Na Lake you see now is not big and is not a holy lake, it is the freshwater lake with the highest altitude in the world. While seeing the mirror-like lake surface, so peaceful, quiet, and holy, you will feel as if your mind is sublimed and soul purified.